तपाईलाई संगति जानु मन लाग्दैन, यदि तपाईलाई उपवास बस्न मन लाग्दैन, यदि तपाईलाई आराधना गर्न मन लाग्दैन, यदि तपाईलाई परमेश्वरसँग प्रार्थना गर्नै मन लाग्दैन भने, यदि तपाईलाई परमेश्वरको वचन अध्ययन गर्न मन लाग्दैन भने मेरो प्रियहरू,
पास्टरज्यूहरू लगायत सम्पूर्ण मण्डलीका पास्टर आमा लगायत सम्पूर्ण प्रभुमा प्रिय विश्वासी जनहरूप्रति ख्रिस्टियन अभिवादन। यहाँहरू सबैलाई जय मसीह, जय मसीह, हालेलुया, हालेलुया। आरामै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। आज ख्रिस्टलाई पाएको कारण, जीवित परमेश्वरलाई पाएको कारण आज कहिले पनि नआएको ठाउँमा म आउन पाएको छु। आमेन। अनि यो चाहिँ मेरो योग्यताले होइन, यो चाहिँ मेरो ज्ञानले होइन, यो चाहिँ मेरो बलले होइन, तर यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा। आमेन। अनि आजको दिन म एकदमै हर्षित छु, म एकदमै खुसी छु। अनि आज यो समय मलाई यहाँका आमाहरूले दिनुभएको छ। अनि यी सबै कुराको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आमा तथा दिदीबहिनी सेमिनारमा उपस्थित रहनुभएका, सम्पूर्ण युनाइटेडमा रहनुभएका मण्डलीहरूमा मेरो हृदयदेखि यहाँलाई धन्यवाद म दिन चाहन्छु। र विशेष मेरो परिचय दिनुपर्दाखेरि मेरो नाम निलम लिम्बु, म काठमाडौँमा सेवकाई गर्छु र विगत 15 वर्ष अगाडिबाट हामी काठमाडौँमा नै सेवारत छौँ। र मेरो हस्बेन्डको नाम पास्टर सलुम लिम्बु, अनि उहाँले 25-26 वर्ष सेवकाईको दौडानमा दौडिरहनु भएको छ। र हाम्रो काठमाडौँमा नै सीतापाइलाको छेउनिर हाम्रो चर्च छ, न्यू हेभेन चर्च। अनि तपाईँहरू काठमाडौँ आउनुभयो भने एकदमै हाम्रो न्यू हेभेन मण्डली यहाँहरूको लागि हामी स्वागत गर्छौँ। आमेन। अनि काठमाडौँ आउँदै गर्दाखेरि नभुल्नुहोला। र परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी परिवारमा दुई छोरी र एक छोरा हामी छौँ र यसरी हामीले प्रभुको सेवा गर्दै आइरहेका छौँ। र विशेष आज आमा दिदी बहिनी सेमिनारमा हामी उपस्थित छौँ र आमा दिदी बहिनी बिचको सन्दर्भमा नै म परमेश्वरको वचनहरूलाई यहाँहरूको अगाडि राख्नेछु। आमाहरू धेरैपल्ट हामी कमजोर सम्झन्छौँ है, आमाहरू धेरैपल्ट हामी दुर्बल सम्झिन्छौँ। अनि धेरैपल्ट आमाहरू हामी चाहिँ घरभित्रै बसिरहने है, परिवारलाई रेखदेख गर्ने, पालन पोषण गर्ने, खुवाउने पियाउने मात्र हामी सम्झिन्छौँ। तर बाइबलमा हेर्छौँ भने ती आमाहरूले नै शक्तिशाली परमेश्वरको कामहरू गरेको छ। हालेलुया, हालेलुया, हालेलुया। यसकारण हामी आमाहरू चाहिँ साधारण आमाहरू होइनौँ। आमेन। हामी आमाहरू चाहिँ शक्तिशाली आमाहरू हौँ। हालेलुया। हामी आमाहरू चाहिँ सबैभन्दा उच्चतामा, पूर्णतामा सृष्टि भएको आमाहरू हौँ। आमेन। यसकारण आज तपाईँहरू कतिजना म केही होइन है, मेरो त कुनै योग्यता छैन, ममा कुनै पनि प्रकारको शिक्षा छैन, मेरो ज्ञान छैन, बुद्धि छैन, म केही गर्न सक्दिनँ तपाईँले सोच्दै हुनुहुन्छ होला। तर आज तपाईँलाई एकदमै शक्तिशाली परमेश्वरको वचनबाट म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। सृष्टिमा नै परमेश्वरले स्त्री जाति बिना सृष्टि अधुरो भएको परमेश्वरले देख्नुभयो है। हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने, माफ गर्नुहोला, खोकी लागिरहेको छ, मेरो स्वर पनि नाके नाके आइरहेको होला है। जे भए पनि यहाँले बुझ्नुभयो भने हुन्छ। र म उत्पत्ति 2:7 पदलाई पढ्नेछु। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। हालेलुया। र ती मानिस जीवित प्राणी भए। अनि 18 पदमा हेर्छौँ भने फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। हालेलुया। अनि यहाँनिर जब सृष्टि परमेश्वरले गर्नुभयो, सबै कुराहरू समुद्रमा हलचल गर्नेदेखि लिएर आकाशमा उड्नेदेखि जीव जनावर सबै कुरा परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरले आफ्नै स्वरूपमा आदमलाई पनि बनाउनु भयो। अनि आदमको जीवनमा परमेश्वरले आफ्नो जीवनको सास फुकिदिनु भयो। हालेलुया। आदम परमेश्वरको सृष्टिमा सबैभन्दा पहिलो व्यक्ति थिए। अनि सारा संसारलाई परमेश्वरले बोलेर सृष्टि गर्नुभयो। भन्नुहोस् त, बोलेर सृष्टि गर्नुभयो। तर जब मानिसलाई परमेश्वरले बनाउनु भयो, जब परमेश्वरले आदमलाई बनाउनु भयो, जब परमेश्वरले उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा मानिस जातिलाई बनाउन लाग्नुभयो, परमेश्वरले चाहिँ आफ्नो हातले, आफ्नो हातले, आफ्नो हातले त्यहाँनिर परमेश्वरले चाहिँ आदमलाई बनाउनु भएको छ। आमेन। उहाँले चाहिँ आफ्नै स्वरूपमा भूमिको माटोबाट आदमलाई बनाएको छ। अनि परमेश्वरले मानिस जातिलाई बनाउँदै गर्दाखेरि नि परमेश्वरले मानिस जाति बनाएको थिएन, उहाँले आफ्नो घरलाई बनाउँदै हुनुहुन्थ्यो। हालेलुया। उहाँले आफ्नो घरलाई बनाउँदै हुनुहुन्थ्यो। हामी पहिलो कोरिन्थी 3:16 पदमा हेर्छौँ भने के तिमीलाई थाहा छैन, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिरहरू हौ, अनि त्यो मन्दिरमा चाहिँ परमेश्वर वास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन भनेर त्यहाँनिर परमेश्वरको वचनले त्यहाँनिर पावलले भन्दछ। आज त्यो मन्दिर चाहिँ उत्पत्तिमा जब परमेश्वरले सृष्टि गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँ आफैले आफ्नो हातले निर्माण गर्दै हुनुहुन्थ्यो, बनाउँदै हुनुहुन्थ्यो। हालेलुया। अनि उहाँको हातले बनिएका घर चाहिँ तपाईँ र म हौँ। आमेन। पहिलो कोरिन्थी 3:16 पद अनुसार परमेश्वर बस्ने मन्दिर चाहिँ तपाईँ र म हौँ। हालेलुया। अनि यसकारण हामी मानव जाति, यसकारण हामी उहाँको प्रतिरूपमा सृष्टि गरेका व्यक्तिहरू चाहिँ हामी साधारण व्यक्तिहरू होइन। आमेन। हामी असाधारण व्यक्तिहरू हौँ। आमेन। हामी सुपर नेचुरल व्यक्तिहरू हौँ। हालेलुया। अलौकिक व्यक्तिहरू हौँ। आमेन। हामी चाहिँ परमेश्वरको स्वरूपमा सिर्जिएका र परमेश्वरको सासबाट जीवित भएका हामी मानिस जातिहरू, हामी चाहिँ परमेश्वरको सासलाई बोकेर हिँड्ने छोरीहरू हौँ। हालेलुया। हामी चाहिँ परमेश्वरको सासलाई बोकेर हिँड्ने छोराहरू हौँ। आमेन। हामी भित्र साधारण सास छैन, हाम्रो भित्र चाहिँ परमेश्वरको सास छ। हालेलुया। यसकारण मेरो आमाहरू, तपाईँ साधारण आमाहरू हुनुहुन्न, तपाईँ असाधारण आमाहरू हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँ असाधारण। आमेन। भन्नुहोस् त, म असाधारण, साधारण होइन।
म असाधारण, साधारण होइन।
हालेलुया। म भित्र परमेश्वरको सास छ।
म भित्र परमेश्वरको सास छ।
हालेलुया। अनि त्यही आदमलाई परमेश्वरले हेर्दै गर्दा एक्लो देख्नुभयो। परमेश्वर सबैको जोडी जोडी थियो, तर परमेश्वरले हेर्दै गर्दा आदमलाई एक्लो देख्नुभयो। सबैको हात्तीको हात्ती जोडी छ है, परेवाको परेवा छ, कमिलाको कमिला छ, तर यसो हेर्दै गर्दा आदमको लागि कुनै सुहाउने जोडी देखेन त्यहाँनिर। अनि परमेश्वरले सोच्नुभयो मानिस एक्लो रहन असल छैन, अब यसको लागि म सुहाउने जोडी बनाउने छु। आमेन। अनि सुहाउने जोडी सहयोगी भन्दा पनि पहिला चाहिँ परमेश्वरले आदमको एक्लोपनलाई देख्नुभयो। हालेलुया।
एक्लोपनलाई देख्नुभयो।
आज त एक्लोपनलाई पुरा गर्ने, एक्लोपनलाई पूर्त गर्ने आमाहरू तपाईँहरू हुनुहुन्छ। हालेलुया।
तपाईँ हुनुहुन्छ।
तपाईँ हुनुहुन्छ। आमेन।
आमेन।
जसरी आदमलाई परमेश्वरले एक्लो देख्नुभयो नि, त्यो एक्लोपनलाई पुरा गर्नको लागि परमेश्वरले आदमको करङबाट नै हब्बालाई बनाउनु भयो। आज तपाईँ चाहिँ हरेक परिवारको एक्लोपनलाई, हरेक परिवारको शान्तिपनलाई, हरेक परिवारको परिस्थितिमा साथ दिने, हात दिने, एउटा बलियो भइकन खडा रहने, प्रत्येकलाई आफ्नो अङ्गालोमा बाँच्न सक्ने आमा, दिदी बहिनी तपाईँ हुनुहुन्छ। हालेलुया। हालेलुया। तपाईँले मैले हालेलुया भन्दा हालेलुया भन्नुहोस्। आमेन। जति तपाईँले हालेलुया र आमेन भन्नुहुन्छ नि, त्यति तपाईँको जीवनमा चङ्गाई र छुटकाराहरू बग्दछ। आमेन। तपाईँको हातहरू फुकाएर हालेलुया भन्नुहोस्, तपाईँको हातहरू खोलेर आमेन भन्नुहोस्। जब तपाईँले भन्दै गर्नुहुन्छ, वचनले तपाईँको जीवनमा काम गर्नेछ। हालेलुया। तपाईँ साधारण आमाहरू होइन, तपाईँ चाहिँ नि जसरी आदमको एक्लोपनलाई
पूर्ताल गर्नको लागि हब्बालाई परमेश्वरले बनाउनु भयो। जब हब्बालाई आदमको छेउमा लिएर आउँदै गर्दाखेरि, जब आदमले आफ्नो छेउमा हब्बालाई देख्दै गर्दाखेरि नि आदमले भनेको छ, मेरो हाडको हाड मासुको मासु। आज तपाईँ प्रत्येक घरानाको एक्लोपनलाई पूर्ताल गर्ने आमाहरू हुनुहुन्छ। आमेन। आज कति बाउहरू एक्लो अवस्थामा थिए, कति सासु आमाहरू एक्लो अवस्थामा थिए, कति परिवारहरू शान्तिमा थिए, तर तपाईँ आमा त्यो घरमा पस्दै गर्दाखेरि, हरेक आमाहरू तपाईँ आफ्नो आफ्नो घरमा पस्दै गर्दा तपाईँले त्यो घरलाई सबै कुरा पूर्णतामा ल्याउन सक्नुहुन्छ। आमेन। त्यो पूर्णतामा सृष्टि गरिएका आमा तपाईँहरू हुनुहुन्छ। हालेलुया। तपाईँ हुनुहुन्छ। आमेन। अनि परमेश्वरले देख्नुभयो, ओ आदम एक्लो छ, अनि हब्बा बिना त आदम एक्लो छ। अनि आज तपाईँलाई एउटा शक्तिशाली कुरा भनिदिउँ, सृष्टि पनि स्त्री जाति बिना अधुरो थियो। सृष्टि पनि स्त्री जाति बिना सृष्टि पनि अपुरो थियो। यसकारण जब परमेश्वरले आदमको लागि हब्बा बनाए नि मेरो प्रियहरू, अनि मात्र परमेश्वरले सृष्टिलाई पूर्णतामा ल्याउनु भयो। आमेन।
ल्याउनु भयो।
तपाईँ आमाहरू सृष्टिको पूर्णतामा सिर्जिएका परमेश्वरको शक्तिशाली छोरीहरू हुनुहुन्छ। आमेन।
छोरीहरू हुनुहुन्छ।
आज मलाई लाग्दैछ तपाईँहरू धेरैपल्ट म दुखी, म अपहेलित, म कुनै कामको छैन, म केही पनि गर्न सक्दिनँ तपाईँले सोच्दै हुनुहुन्छ। आज म तपाईँसँग बात गर्दैछु, तपाईँ शक्तिशाली आमा हुनुहुन्छ। आमेन।
शक्तिशाली आमा हुनुहुन्छ।
तपाईँ शक्तिशाली आमा हुनुहुन्छ। हालेलुया।
शक्तिशाली आमाहरू,
आज मेरो वृद्ध आमाहरू तपाईँले सोच्दै हुनुहुन्छ, म पढेको छुइनँ, म वृद्ध भएँ, म केही पनि गर्न सक्दिनँ, म परमेश्वरको राज्यमा म दगुरेर हिँड्न सक्दिनँ, परमेश्वरको राज्यमा म उफ्रिँदै उहाँको सेवा गर्न सक्दिनँ, परमेश्वरको राज्यमा म केही पनि होइन तपाईँले सोच्दै हुनुहुन्छ। तर आज म तपाईँलाई भनिदिउँ, तपाईँ शक्तिशाली परमेश्वरको काम गर्ने छोरी हुनुहुन्छ।
शक्तिशाली
हालेलुया।
हुनुहुन्छ।
तपाईँ चाहिँ परमेश्वरको पूर्णतामा
पूर्णतामा सृष्टि गरिएको शक्तिशाली परमेश्वरको छोरीहरू जसभित्र परमेश्वरको सास धड्किन्छ।
सृष्टिएको शक्तिशाली परमेश्वरको छोरी, जसभित्र परमेश्वरको सास धड्किन्छ। हालेलुया। तपाईँ असाधारण होइन, तपाईँ नेचुरल होइन, तपाईँ सुपर नेचुरल, तपाईँ सुपर नेचुरल।
सुपर नेचुरल आमाहरू, सुपर नेचुरल
हालेलुया। तपाईँ अलौकिक। हालेलुया।
आमाहरू
आज जब परमेश्वरले आदम र हब्बालाई त्यो अदनको बगैँचामा त्यहाँनिर राख्नुभयो नि, उनीहरू परमेश्वरसँगै हिँड्थे, परमेश्वरसँगै बोल्थे, परमेश्वरसँग उनीहरू बातचित गर्थे, आम्ने सामने परमेश्वरसँग उनीहरू सङ्गति गर्दथे। जब उनीहरूले परमेश्वरको वचनलाई अनाज्ञाकारितामा जियो नि, त्यस पछाडि चाहिँ आदम र हब्बा चाहिँ अलौकिकबाट लौकिक भएको छ, सुपर नेचुरलबाट नेचुरलमा झरेको छ। त्यस पछाडि उनीहरूले आफैले आफैलाई नाङ्गोपनमा देखेको छ। आज मेरो प्रियहरू, जब हामी परमेश्वरको वचनको अनाज्ञाकारितामा जिउँछौँ नि, आज शैतानले तपाईँ र मलाई नङ्ग्याउँछ। शैतानले तपाईँ र मलाई नङ्ग्याउन सुरु गर्छ। अनि तपाईँले आफैले आफैलाई ब्लेम गर्न सुरु गर्नुहुन्छ, म केही पनि होइन, म कोही पनि होइन, म केही गर्न सक्दिनँ, म रोगी, म तुच्छ, म पापी, है म चाहिँ केही गर्न नसक्ने। तपाईँले आफैले आफैलाई कमजोर ठान्नुहुन्छ। यसकारण हामी परमेश्वरको वचनको आज्ञाकारितामा जिउनु जरुरी छ। आमेन। परमेश्वरले सबै कुराको जिम्मा आदम र हब्बालाई दिनुभएको थियो, तर एउटै फल, एउटै त्यो बिचमा रहेको एउटै रुखको फल चाहिँ नखानु भनेको थियो, तर त्यही फल खायो। जबसम्म परमेश्वरसँगको सङ्गतिभित्र आदम र हब्बा थियो नि, परमेश्वरको उपस्थितिभित्र थियो नि, उनीहरूमा सबै कुरा प्रशस्त थिए। तर जब त्यो सङ्गतिभित्र, जब आदम र हब्बाको जीवनभित्र बाहिरको कुरा भित्र पस्यो नि मेरो प्रियहरू, जब शैतान बोल्न थाल्यो नि, तब परमेश्वरसँगको सम्बन्ध त्यहाँनिर टुट्न सुरु गरेको छ। आज तपाईँले मेरो जीवनमा आज हामीले परमेश्वरको कुराहरू माथि हामी चाहिँ संसारको कुरालाई भित्र ल्याउँछौँ भने नि, आज हाम्रो जीवनमा पनि परमेश्वरसँगको सम्बन्धहरू टुट्दछ। यसकारण तपाईँ र म परमेश्वरसँग एक भएर जिउनु चाहिँ जरुरी छ। आमेन।
भएर जिउन जरुरी छ।
हाम्रो जीवनमा बाहिरको कुरालाई आउन दिनु हुँदैन। हालेलुया।
हालेलुया।
प्रत्येक समय परमेश्वरको आवाजलाई सुनेको आदम र हब्बाले नि
सर्प शैतानको आवाजलाई सुन्दै गर्दा उनीहरूले त्यतापट्टि मन लाए, ए हो र, साँच्चै हो र, त्यसो पो हो र। अनि त्यतै त्यता उनीहरूले त्यो शैतानको कुरालाई सुनि पठाए। त्यसपछि उनीहरूको जीवनमा पतन सुरु भयो। अनि उनीहरू अलौकिक शक्तिमा जिउने व्यक्तिहरू चाहिँ उनीहरू लौकिक भए, साधारण भए, संसारको नेचुरल व्यक्तिहरू भए। अनि त्यस पछाडि चाहिँ परमेश्वरले आदम र हव्वालाई खोज्दै गर्दा उनीहरू चाहिँ लुकेका कुराहरू छ। आज धेरैपल्ट अनाज्ञाकारितामा जिएर, पापमा जिएर हामी परमेश्वरको उपस्थितिबाट लुक्छौँ। यदि तपाईँलाई सङ्गति जानु मन लाग्दैन, यदि तपाईँलाई उपवास बस्न मन लाग्दैन, यदि तपाईँलाई आराधना गर्न मन लाग्दैन, यदि तपाईँलाई परमेश्वरसँग प्रार्थना गर्नै मन लाग्दैन भने, यदि तपाईँलाई परमेश्वरको वचन अध्ययन गर्न मन लाग्दैन भने, मेरो प्रियहरू, तपाईँलाई कुनै कुराले तान्दैछ, तपाईभित्र कुनै कुरा पस्दैछ, तपाईँले बुझ्नुपर्छ। ती सबै कुरालाई हटाएर हामी परमेश्वरमा जोडिनुपर्छ। आमेन।
आमेन। परमेश्वरसँग जोडिनुपर्छ।
अनि मात्र परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
आज तपाईँ र म चाहिँ कमजोर होइन, आमा दिदी बहिनी, तपाईँ र म शक्तिशाली छोरीहरू हौँ।
शक्तिशाली छोरीहरू।
आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
अनि परमेश्वरले त्यहाँनिर म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। तपाईँ हरेक परिवारको लागि तपाईँ सहयोगी हुनुहुन्छ। तपाईँ बिना हरेक परिवार अधुरो छ। हामी देख्छौँ नि कति परिवारहरूमा आमा छैन भने घर लथालिङ्ग भएको देख्छौँ। घरमा कुनै कुराहरू राखान धारान हुँदैन, सरसफाइ हुँदैन है, यति साह्रो बिजोग घर देख्छौँ नि। तर जुन घरमा आमा छ त्यो घरमा हेर्छौँ भने सबै कुरा ठिक, सबै कुराहरू असल देख्छौँ। आमेन। एउटा बुवा मात्र भएर परिवारलाई सम्हाल्नु धेरै गाह्रो पर्छ, धेरै गाह्रो, उहाँलाई सक्दैन, उहाँले यति साह्रो गाह्रो पर्छ। तर एउटा आमा एक्लो भएर पनि परिवारलाई सम्हाल्न सकेको छ। हालेलुया। किनकि आमा चाहिँ परमेश्वरले सहयोगीको रूपमा दिनुभएको छ। आमा चाहिँ परमेश्वरको सृष्टिको पूर्णताको निम्ति सिर्जिएको नारीहरू हो। हालेलुया।
हालेलुया।
तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। आमेन।
सक्नुहुन्छ।
अनि जसरी आदममा परमेश्वरले उहाँको आफ्नो सास हालिदिनु भयो नि, आज त्यो सास तपाईँ र मैले फेर्दैछौँ। हालेलुया। तपाईँले फेर्ने सास चाहिँ अलौकिक सास हो। आमेन।
अलौकिक सास हो,
तपाईँले फेर्ने सास चाहिँ जीवित सास हो।
जीवित सास हो,
हालेलुया। तपाईँले फेर्ने सास चाहिँ अनन्तको सास हो।
अनन्तको सास हो।
आमेन। आज त्यो सास तपाईँ भित्र छ। यसकारण परमेश्वरको सास तपाईँ भित्र छ भने के तपाईँ साधारण व्यक्ति हो त? होइन, होइन। आमेन।
म साधारण होइन,
यस, म साधारण होइन। तपाईँले घोषणा गर्नुहोस्, म साधारण होइन, म भित्र परमेश्वरको सास छ, म भित्र परमेश्वर जिउनुहुन्छ। हामी कलस्सी 1:27 पदमा हेर्छौँ भने महिमाको आशा ख्रिस्ट येशू चाहिँ म भित्र हुनुहुन्छ। आज तपाईँ र म भित्र ख्रिस्ट येशू महिमाको आशा हुनुहुन्छ भने आज के तपाईँ र म चाहिँ आशा नभएको जस्तो जिउने हो त?
होइन।
होइन। तपाईँ र म भित्र चाहिँ ख्रिस्ट येशू जिउनुहुन्छ। आमेन,
ख्रीष्ट येशू जिउनुहुन्छ।
हालेलुया। अनि जब ख्रिस्ट येशू हामी भित्र जिउनुहुन्छ, हामी चाहिँ शक्तिशाली व्यक्तिहरू हौँ।
हालेलुया।
हालेलुया।
आमेन।
हामी चाहिँ शक्तिशाली व्यक्तिहरू हौँ।
शक्तिशाली व्यक्ति हो।
हामी हिँड्दै गर्दा येशू हिँड्नुहुन्छ। आमेन।
हालेलुया। येशू हिँड्नुहुन्छ, येशू बोल्नुहुन्छ,
हामी बोल्दै गर्दा येशू बोल्नुहुन्छ। हालेलुया। हामीले हेर्दै गर्दा येशूले हेर्नुहुन्छ।
येशू हेर्नुहुन्छ,
हामी हिँड्दै गर्दा येशू हिँड्नुहुन्छ।
येशू हिँड्नुहुन्छ।
हालेलुया, हालेलुया।
हालेलुया।
आज त्यो व्यक्ति चाहिँ तपाईँ र म हो। तपाईँ भित्र चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ।
आमेन। आमेन।
कलस्सीको 27 पद अनुसार महिमाको आशा ख्रिस्ट येशू चाहिँ तपाईँ भित्र हुनुहुन्छ। तपाईँ साधारण व्यक्तिहरू होइन मेरो आमाहरू।
हालेलुया। म भित्र हुनुहुन्छ।
आजसम्म हामीले असाधारण, हामी चाहिँ आजसम्म साधारण सम्झ्यौँ होला, हामी केही गर्न नसक्ने सम्झ्यौँ होला, म त गाउन पनि सक्दिनँ, म त बजाउन पनि सक्दिनँ, म त प्रार्थना गर्न पनि सक्दिनँ, म त उपवास बस्न पनि सक्दिनँ, म त लामो आराधना गर्न पनि सक्दिनँ, म त गिटार बजाउन सक्दिनँ, म आराधना गर्नु सक्दिनँ। होइन, गिटारले कहिले आराधना गर्दैन, तर आराधना तपाईँको हृदय हो। हालेलुया। जब तपाईँ हृदयबाट आराधना गर्नुहुन्छ, तपाईँ सबैभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्छ।
हालेलुया।
आमेन।
सबैभन्दा शक्तिशाली, सबै कुरा गर्न सक्नुहुन्छ।
तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ। हालेलुया। आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ मेरो प्रियहरू।
आज परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाइकन उहाँको सास हामीमा फुकिदिनु भएको छ। हालेलुया। उहाँको सासलाई लिएर हिँड्ने व्यक्तिहरू चाहिँ साधारण व्यक्तिहरू होइन।
होइन, साधारण होइन, हामी असाधारण, हामी शक्तिशाली जाति।
आमेन। हामी चाहिँ असाधारण व्यक्तिहरू हौँ। हामी चाहिँ शक्तिशाली जातिहरू हौँ। संसारमा राज्य गर्न जन्मिएका छोरीहरू हौँ। आमेन।
आमेन। संसारमा राज्य गर्न,
हामी संसारमाथि शासन गर्नको निम्ति जन्मिएका हौँ।
संसारमाथि शासन गर्न।
आमेन। हामी जन्मिएका हौँ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया।
आज हामी हेर्छौँ भने भजन सङ्ग्रह 115 को 16 पदले भन्दछ है, पृथ्वी स्वर्ग चाहिँ परमेश्वरको हो, पृथ्वी चाहिँ मानिसहरूलाई अधिकार गर्न परमेश्वरले दिनुभयो।
यस, अधिकार गर्न,
आमेन। आज यो पृथ्वी चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले दिनुभएको, ताकि पृथ्वीमाथि अधिकार गर्नलाई। हालेलुया।
यस, अधिकार
पृथ्वीको कुरामाथि अधिकार गर्नलाई, शासन गर्नलाई, राज्य गर्नलाई।
गर्नलाई, शासन गर्न, राज्य गर्नलाई।
आमेन। त्यो डोमिनियन पावर चाहिँ तपाईँ र म भित्र छ।
हालेलुया।
हालेलुया।
तपाईँ र म भित्र छ
आज हामी असाधारण व्यक्ति, हामी साधारण व्यक्ति होइन, हामी चाहिँ असाधारण व्यक्ति हौँ।
असाधारण व्यक्तिहरू।
आमेन। आज त्यो डोमिनियन पावर, राज्य गर्ने, शासन गर्ने, रुल गर्ने आज त्यो शक्ति चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ।
आमेन।
हालेलुया। यसकारण हामी चाहिँ शक्तिशाली व्यक्ति हौँ।
शक्तिशाली व्यक्तिहरू।
आमेन।
आमेन।
हामी रोगी व्यक्तिहरू होइनौँ, हामी निराशामा परेका व्यक्तिहरू होइनौँ।
यस, निराशामा होइन,
धेरैपल्ट म को हो भन्ने कुरा नचिनेको कारणले आफैले आफैलाई हामी कमजोर सम्झिन्छौँ, तर तपाईँ र म चाहिँ पृथ्वीमाथि शासन गर्ने व्यक्ति हौँ। आमेन।
शासन गर्ने व्यक्तिहरू।
त्यो शासन र अधिकार पाएका व्यक्तिहरू चाहिँ तपाईँ र म हौँ। हालेलुया।
हालेलुया। तपाईँ र म।
आमेन, आमेन।
आमेन, आमेन।
तपाईँ र म हौँ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
आज बाइबलमा हेर्छौँ भने जसरी दबोरा र बारोकले चाहिँ सिसरामाथि आक्रमण गर्न गइरहेका थिए, तर सिसरा चाहिँ भाग्दै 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 याएल भन्ने एउटा स्त्रीको पालभित्र गएको छ। हामी त्यो कुराहरू हामी बाइबलमा त्यहाँनिर देख्न पाउँछौँ। अनि जब याएलको पालभित्र चाहिँ नि त्यो सिसरा चाहिँ भागेर गए, याएलले आराम गर्नुहोस् भनेर राखेको छ, सुताएको छ, तर त्यो भुसुक्कै निदाएपछि नि याएलले चाहिँ लामो किल्ला लिएर कञ्चटमा ठोकेर भित्र पस्ने गरी, माटो भेट्ने गरी उसले कञ्चटमा किल्ला ठोकिदिएको छ। आज याएल चाहिँ युद्धको निम्ति ननिस्के पनि ऊ चाहिँ घरभित्र बसेर शत्रुलाई मार्ने स्त्री थिए। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
आज तपाईँ त्यो याएल तपाईँ हुनुहुन्छ। आमेन।
हालेलुया। तपाईँ हुनुहुन्छ,
आज धेरैपल्ट आमालाई लाग्छ म चाहिँ घरभित्र मात्रै बस्नुपर्ने, म अरू बाउहरू जस्तो सेवा गर्न हिँडेको भए म कति सेवा गर्थेँ, म कस्तो गर्थेँ लाग्छ हामीलाई। तर आज म तपाईँलाई भनिदिउँ, तपाईँ घरभित्र बसेर पनि शत्रुलाई नाश गर्न सक्नुहुनेछ।
शत्रुलाई नाश गर्न सक्नुहुन्छ।
आमेन, हालेलुया।
हालेलुया,
जसरी याएलले नि त्यो सिसरालाई आफ्नै घरभित्र आफ्नो पालभित्र मारेको छ, ऊ बाहिर निस्किनु परिरहेन। तपाईँ घरभित्र बसेर पनि युद्ध लड्न सक्नुहुन्छ। आमेन, आमेन।
आमेन। युद्ध लड्न सक्नुहुन्छ। आमेन।
तपाईँको प्रार्थनाले, ओ साँच्ची नै तपाईँको मण्डलीले विजयलाई ल्याउँदै गरेको हुन्छ। आमेन। तपाईँ घरभित्र बसेर गरेको उपवासले तपाईँको श्रीमानले अथवा तपाईँको पास्टर गुरुबाले, अगुवाजनहरूले शक्तिशाली कुराहरू गरिरहेको हुनेछ।
आमेन।
हालेलुया।
हालेलुया। शक्तिशाली कुरा गर्नुहुनेछ।
तपाईँ घरभित्र बसेर पनि तपाईँले युद्ध लड्न सक्नुहुन्छ। आमेन।
आमेन। युद्ध लड्न सक्नुहुन्छ।
धेरैपल्ट लाग्छ म बाहिर निस्किन सक्दिनँ, म कुद्न सक्दिनँ, अरू सँगसँगै सेवा सङ्गति जान सक्दिनँ, म फल्ना जस्तो हिँड्नु पाए त म कस्तो सेवाकाई गर्थेँ जस्तो हामीलाई लाग्छ। तर याएल पालभित्र बसेर पनि त्यो शत्रु सिसरालाई मारेको छ। 20 वर्षसम्म क्रूरतापूर्वक इस्राएललाई सताएको त्यो सिसरालाई याएलले मारेको छ। आमेन, आमेन।
मारेको छ। आमेन।
तपाईँ त्यो आमाहरू हो, तपाईँको परिवारलाई सताउने शत्रुहरूलाई मार्ने आमा। हालेलुया। तपाईँको परिवारभित्र बेमेलता ल्याउने शत्रुलाई मार्ने आमा तपाईँ हुनुहुन्छ। आमेन।
आमाहरू हुनुहुन्छ।
तपाईँको विरुद्धमा रोग ल्याउने, श्राप ल्याउने, तपाईँको परिवारभित्र अमेलता अनेकताका कुरा ल्याउने, मण्डलीभित्र फुट ल्याउने, अमेलताका कुरा ल्याउने, शत्रुहरूलाई मार्ने आमाहरू तपाईँहरू हुनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
यसकारण तपाईँ साधारण आमाहरू होइन, तपाईँ चाहिँ असाधारण आमाहरू।
असाधारण आमाहरू,
आमेन। असाधारण आमाहरू। हालेलुया।
आमाहरू,
तपाईँ शक्तिशाली आमा हुनुहुन्छ। आमेन,
शक्तिशाली आमाहरू।
आमेन।
आमेन।
Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah. Hallelujah. Hallelujah. Hallelujah.
आज त्यो आमाहरू तपाईँ हुनुहुन्छ र परमेश्वरलाई महिमा भएको होस्। के आशिष पाउँदै हुनुहुन्छ? आमेन, आमेन। तपाईँले जति यो कुरालाई रिसिभ गर्नुहुन्छ नि, तपाईँ चाहिँ सुपर नेचुरल आमाहरू हुनुहुनेछ।
आमेन।
आमेन।
सुपरनेचुरल आमाहरू।
आजसम्म तपाईँले म साधारण लाग्दै होला, म केही गर्न सक्दिनँ, म अनपढ छु, म बाइबल पढ्न पनि जान्दिनँ, लामो प्रार्थना गर्न पनि जान्दिनँ, केही गर्नु सक्दिनँ। तर आजबाट तपाईँले आफैले आफैलाई लाग्नेछ, म चाहिँ शक्तिशाली आमा रहेछु। आमेन। म केही गर्न सक्ने रहेछु। हालेलुया। म केही गर्न सक्ने रहेछु। आमेन। कुनै आमाहरू तपाईँ साधारण हुनुहुन्न, तपाईँ परमेश्वरको स्वरूपमा सृष्टिएको, परमेश्वरको साहसलाई बोकेर हिँड्ने है, तपाईँ सृष्टिको पूर्णतामा सिर्जिएको नारीहरू तपाईँ हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ।
सबै कुरा गर्न सक्छौँ।
हालेलुया। आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
हालेलुया।
हालेलुया।
अनि हामी प्रस्थान 3 मा जाउँ न ल एकपल्ट। मलाई परमेश्वरले त्यो कुराहरू अगुवाई गर्नुभयो। Thank you Lord, thank you Lord. प्रस्थान 2 ल, 3 होइन 2 मा। यहाँनिर हामी देख्छौँ भने प्रस्थान 2 मा हामी देख्छौँ भने मोसाको जन्म र बाल्यावस्था भनेर यहाँनिर हामी पाउँछौँ। अनि यहाँनिर चाहिँ म थोरै पढ्नेछु ल। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरा जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन् तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिन्। अनि बालकको दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरहे। आमेन। यहाँनिर जुन बेलाहरू चाहिँ इजरायलीहरू बढिरहेका थिए अनि यहाँनिर चाहिँ फारो राजालाई चाहिँ यति साह्रो बेचैन भइरहेको थियो है। अब इजरायलीहरू बढेर चाहिँ यिनीहरूले हामीलाई थिचोमिचो गर्छ भनेर। अनि त्यस पछाडि चाहिँ 2 वर्षदेखि उँभोको बालकहरू छोराहरूलाई चाहिँ मार्ने भन्ने उर्दी दिएको थियो। अनि सबै त्यहाँनिर सुडेनीहरू पनि खटाएको थियो। अनि तिमीहरूले चाहिँ छोरा रहेछ भने चाहिँ मार्नु, छोरी रहेछ भने चाहिँ जीवितै राख्नु भनेर त्यहाँनिर राजाले उर्दी दिएका थिए। तर त्यहाँनिर परमेश्वरसँग डराउने सिप्रा र पुवा भन्ने सुडेनीहरू थिए। तर उनीहरू परमेश्वरसँग डराएको कारणले छोरा जन्मे तापनि जीवित राख्दथ्यो। आमेन, आमेन। अनि परमेश्वरको डर र भय बोकेको स्त्रीहरूले कहिले पनि हानिका कुराहरू गर्दैन। हालेलुया। यदि तपाईँले हानि गर्न सोचेको होला तर तपाईँले अरूको निम्ति भलाइ नै सोच्नुहुनेछ। आमेन। अनि यहाँनिर सिप्रा र पुवा नाउँ गरेको सुडेनीहरूले त्यहाँनिर जन्माउन लागेको बालकहरूलाई जन्माउनको लागि सहायता गर्थे। त्यही समयमा मोसाको पनि जन्मिने समय आयो। अनि मोसाको आमा योकेबेदले मोसालाई जन्माए। अनि मोसा जब जन्म्यो 3 महिनासम्म सानो बालकलाई त लुकाइराख्न सके, तर त्यस पछाडि 3 महिना पछाडि त बालक अलिक ठुलो हुन्छ, स्वर पनि अलिक निकाल्नु थाल्छ है, लुकाउन गाह्रो पर्छ। तर कति धन्य मोसाकी आमा है, कति धन्य मोसाकी आमा, उसले बुद्धिमानीपूर्वक एउटा काम गरेको छ। हालेलुया। उसले चाहिँ कुशको टोकरी बनाएर त्यो बालकलाई चाहिँ टोकरीभित्र लुकाएर उसले नील नदीको झाडीमा राखी छोडेको छ। किन त्यो टोकरी बनायो? टोकरीभित्र चाहिँ कुनै पनि बाहिरको कुराहरू नआओस् भनेर। आमेन। किन टोकरी बनायो? जसरी त्यो टोकरीलाई कुशको टोकरीलाई बनाएर अलकत्राले लिपेको छ भनेको छ। अनि त्यो किन लिप्यो?
है, त्यो बाहिरको बिच्छी साँपहरू त्यो भित्र नछिरोस्, बाहिरको पानीहरू त्यो बालकभित्र नआओस्, बाहिरको कुराहरू त्यो बालकको टोकरीभित्र नआओस् भनेर योकेबेदले एउटा टोकरी बनाएको छ। अनि त्यो टोकरी बनाएर राख्दै गर्दा उसको बालक सुरक्षित रहेको छ। आमेन। आज म तपाईँलाई भन्न चाहन्छु, आज यो मिश्र रूपी संसारमा धेरै हाम्रो।